सरकार कसरी चलाइरहेछ सभामुख महोदय?
अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? तपाईहरू सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्, तपाईहरू विद्रोह गर्नुस् न, त्यो अधिकार तपाईँलाई छ नि।
सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय।
मिटर ब्याजीहरू जो जनतालाई ठगेका छन् ती अधिकांश अहिलेको गठबन्धनसँग नजिकका मान्छेहरू छन्, दावाका साथ म भन्छु।
र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न।
अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय।
मान्य सदस्य एकछिन रोकौँ, यहाँलाई रोकौँ।
म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन, म अनुरोध गर्न चाहन्छु, विधेयक साझा कुरा हो, हाउसको कुरा हो। एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय।
महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन।
सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ, हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ।
तपाईहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र।
सत्ता पक्षकै सामान्यजीहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ।
हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ।
भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो।
मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। सरकार पक्षका साथीहरूलाई क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन, आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन। किनभने गल्ती तपाईँहरूको छ, नम्बर 1। नम्बर दोस्रो, हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ। किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन। यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्कर खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब आज चाहिन्छ। यदि आज जवाब आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ, आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य।
सभामुख महोदयसँग समयमा आएका हौँ। सभामुख महोदयले समय दिनुभयो, म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, केही गम्भीर विषयहरू जसलाई हामीले बालकुमारी घटनाको रूपमा बुझेका छौँ, सुनेका छौँ, देखेका छौँ, हिजो पनि चर्चा भएको छ, त्यो दिनको अवस्था असाध्यै त्रासदीपूर्ण अवस्था थियो। नेपाली युवाहरू जो श्रमको निम्ति विदेश जानुपर्ने बाध्यता छ, दक्षिण कोरिया लगायतका देशहरूमा जानुपर्ने एउटा बाध्यता छ र त्यही क्रममा इपिएस परीक्षा प्रणालीको फर्म भर्ने सिलसिलामा युवाहरू बालकुमारी क्षेत्रमा जम्मा भएका थिए। तर नेपाल सरकार, सम्बन्धित मन्त्रालय र त्यहाँका कतिपय विभागीय जिम्मेवारीमा लिएका मानिसहरूको लापरवाहीपूर्ण तरिकाले गर्दा त्यस दिनको घटना त्यहाँ घट्न पुगेको छ। त्यो इपिएस परीक्षामा सामेल हुने विद्यार्थीहरूलाई पूर्व सूचना दिएको छैन। कस्तो अवस्थामा उनीहरू थिए त्यसको ठिक ढङ्गले आङ्कलन भएको छैन र जसका कारणले त्यो घटना घटेको छ। घटना त्यहाँ घटेको छ, तर नेपाल सरकारका मन्त्री झन्डा हल्लाउँदै त्यही बाटोबाट जानुहुन्छ र भिडलाई उत्तेजित बनाउने परिस्थिति त्यहाँ सिर्जना हुन्छ। मन्त्रीसँग नेपाल प्रहरीको सुरक्षा छ, नेपाल आर्मीको सुरक्षा छ, हाम्रो चाहिँ नै कानुनले नियमले मन्त्रीहरूलाई त्यो सुरक्षा दिने व्यवस्था छ। मन्त्रीहरू जाने बाटोमा सुरक्षाको अवस्था के छ, काहीँ जाम छ कि काहीँ के छ कि, त्यो सबै कुरा मन्त्रीको सुरक्षा अङ्गले हेर्ने कुरा हो। तर त्यो सबै जानकारी हुँदाहुँदै एउटा मन्त्री त्यही बाटोबाट हिँड्नु परिस्थितिलाई झन् उत्तेजित गर्ने एउटा घटना त्यहाँ बन्न पुग्यो, जसको कारणले दुईजना होनहार नेपाली युवाहरूले अनाहकमा ज्यान गुमाएको हामी सबैलाई थाहा छ। सम्माननीय सभामुख महोदय, गएको 6 गतेको संसदमा, यही संसदमा प्रधानमन्त्रीजीसँगको प्रश्न उत्तरमा त्यस विषयमा पनि प्रसङ्ग उठेको थियो र सभामुखजीले ध्यान आकर्षण गर्दा प्रधानमन्त्रीजीले रोस्टममा उभिएर बालकुमारी घटनामा ज्यान गुमाएका दुईजना युवाहरूको सन्दर्भमा सामान्य मृत्यु भन्नु भएन, हाम्रो संसदको रेकर्डमा छ बालकुमारीमा दुईजना युवाको हत्या भयो भनेर प्रधानमन्त्री स्वयंले यो शब्द प्रयोग गर्नुभएको छ। यदि बालकुमारी घटनामा दुईजना युवाहरूको हत्या हो भने त्यो हत्या कसले गर्यो त? त्यहाँ कुनै अर्को सिभिल, कुनै नागरिक तहबाट एकअर्कामा झडप भएर हत्या भएको होइन, त्यो सुरक्षाकर्मीको गोलीबाट बालकुमारीमा दुईजना युवाको हत्या भएको छ। त्यसकारण यसमा सिङ्गो सरकार जिम्मेदार छ भन्ने कुरा हामी फेरि पनि जोड दिएर भन्न चाहन्छौँ। एकजना मन्त्री, भौतिक पूर्वाधार मन्त्रीजीको लापरवाही, उहाँ जसरी त्यो बाटोमा जानुभयो र स्वयं सरकारले बनाएको छानबिन आयोग, यो आयोग हो सभामुख महोदय, समिति मात्रै होइन, छानबिन समिति मात्रै होइन, यो कुरा ध्यान दिनुहोला सबैले। यो छानबिन समिति मात्रै होइन, छानबिन आयोग भनेको छ। बालकुमारी घटना छानबिन आयोग 2080 नेपाल सरकारले बनाएको आयोग भनेको कस्तो अवस्थामा बनाइन्छ हामी सबैलाई थाहा छ। त्यस कारणले आयोगले जब मन्त्री दोषी छ भनिसकेपछि त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा, फेरि पदमा बस्ने कुरा नैतिक हिसाबले हुँदै हुँदैन, यो हामी फेरि पनि जोड दिन चाहन्छौँ। अनि यो सबै सुरक्षा निकायलाई कमान्ड गर्ने गृहमन्त्रीजी स्वयं प्रधानमन्त्रीजीले हत्या हो भनिसकेपछि प्रहरीको गोलीबाट युवाहरूको हत्या भएको छ भने गृहमन्त्रीजीले यसको नैतिक जिम्मेदारी लिनुपर्छ कि पर्दैन? हाम्रो प्रश्न बालकुमारी घटनाको सन्दर्भमा त्यो। त्यसकारणले यसमा आयोगको प्रतिवेदन के छ? एउटा त त्यो आयोगको प्रतिवेदन संसदमा टेबल गर्नु पर्यो, संसद चलिराखेको छ, संसदमा आउनु पर्यो, संसदमा यो कुरा प्रधानमन्त्रीले बताउनु पर्यो कि आयोगको प्रतिवेदन के छ, सार्वजनिक गर्न म हाम्रो दलको तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छु। दुई, टेरामेक्स, यो करोडको लाखको कुरा थिएन सभामुख महोदय, अरबौंको घोटाला हुने टेरामेक्स काण्डमा तत्कालीन सञ्चार मन्त्रीको हैसियतले आजका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतजीको संलग्नताको बारेमा अख्तियारले बयान लिएको छ। झन्डा हल्लाएर अख्तियारको अफिसमा बयान दिन गएका सम्भवतः उहाँ पहिलो मन्त्री होला। जब अख्तियारले बयान लिएको छ भने अब त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा हामीलाई किमार्थ पनि स्वीकार छैन। यो नैतिक प्रश्न हो। त्यसमा को को तानिन्छन् टेरामेक्समा? लेखा समितिले छानबिन गर्न अख्तियारलाई भनेको छ, छानबिन हुँदै जाला, भोलि न्यायिक निरूपण हुँदै जाला, तर मन्त्री, बालवाला मन्त्री चाहिँ नि झन्डा हल्लाएर अख्तियारमा बयान दिन जाने अनि फेरि छानबिनलाई पनि अगाडि बढाउने हो भने त्यो छानबिन प्रक्रिया प्रभावित हुन्छ। त्यसकारण छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाउन आजका स्वास्थ्य मन्त्रीजी हिजोको काण्डमा अब फेरि स्वास्थ्य मन्त्रीको हिसाबले बस्न मिल्दैन, उहाँको राजीनामा हाम्रो पनि भनाइ हो सभामुख महोदय। तेस्रो विषय, रामग्राम भगवान गौतम बुद्धको एकमात्र अस्तु भएको ठाउँ हो। दुनियाँका बुद्ध धर्मावलम्बीहरूको लागि मात्रै होइन, दुनियाँका अध्येताहरूको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो, जहाँ कुनै एउटा प्राइभेट कम्पनीलाई 99 वर्षको लागि रामग्रामलाई ठेक्का दिने, लिजमा दिने यस्तो खालको निर्णय स्वयं पर्यटन मन्त्री, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा भएको बोर्ड बैठकले यो निर्णय गरेको छ। हामीले यो त्यसै उठाएका होइनौँ। सभामुख महोदय, यति गम्भीर विषय छ, 99 वर्षको निम्ति लिजमा दिने, जमिन छैन, के गर्ने त भन्दा जमिन पनि त्यही प्राइभेट कम्पनीले किन्ने अनि त्यो जमिन सरकारलाई लुम्बिनी विकास कोषलाई दिने अनि लुम्बिनी विकास कोषले त्यो जमिन फेरि त्यही प्राइभेट कम्पनीलाई दिने र 99 वर्ष उसले त्यहाँ व्यवसाय गर्ने। यस्तो पनि हुन्छ नेपालमा, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ। त्यसकारणले स्वयं मन्त्री बसेर त्यहाँ निर्णय गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नैतिक जिम्मेदारी उहाँको हुन्छ, हुनुपर्छ। लेखा समितिले त्यसलाई स्थगित गर्न भनेको छ, तर स्थगित मात्रै गर्दा हुँदैन, यसमा नियतहरू छन्, को को व्यक्तिहरूले त्यसमा संलग्नता छ, कसका घरपेटीहरू त्यहाँ संलग्न छन्, म त्यतातिर जान चाहन्न। यो सबैले देखेकै छ, डोकाले छोपेर पनि छोपिँदैन। त्यसकारणले हामी सबैले यो कुरा बुझ्नुपर्छ कि हामी यो प्रश्न उठाएका छौँ कि तीनजना मन्त्रीहरूको सन्दर्भमा प्रधानमन्त्रीजीले यसै बखत अहिले नै तुरुन्तै यही संसद चलिरहेको बेला अहिले नै यो संसदमा आएर के भएको यो तीनटा मन्त्रीको विषयमा यो संसदलाई जानकारी दिनुपर्छ भन्ने हाम्रो भनाइ फेरि पनि म यहाँ राख्न चाहन्छु। र अन्तिममा सभामुख महोदय, मैले सकिहालेँ, काठमाडौँमा मिटर ब्याजीहरू आउनुभएको छ, मिटर ब्याज पीडितहरू किन मिटर ब्याज पीडितहरूको आज पनि माग सम्बोधन भएन? म तपाईँलाई यो संसदलाई सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। मधेसमा र देशैभरि पनि अधिकांश ठाउँमा मिटर ब्याजीहरू जो जनतालाई ठगेका छन् ती अधिकांश अहिलेको गठबन्धनसँग नजिकका मान्छेहरू छन्, दावाका साथ म भन्छु। त्यस कारणले उनीहरूमाथि कारवाही हुँदैन, नाटक देखाइन्छ कारवाही गर्ने। लघुवित्तको अवस्था त्यही छ, लघुवित्त पीडितहरू छन्। अनि अर्कोतिर मैले सकेँ सभामुख महोदय, अर्कोतिर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित बनाउने, ऋण लिएको छ ब्याज तिर्नु पर्दैन भन्ने, ऋण तिर्नु पर्दैन भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित गरेर मुलुकको वित्तीय क्षेत्रलाई धाराशायी बनाउने यस्ता खुल्लम खुल्ला गतिविधि यो मुलुकमा भएका छन्।
मान्य सदस्य,
यस्तो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मिटर ब्याजीहरूसँग तत्काल वार्ता होस्, लघुवित्त पीडितहरूको समस्या हल होस् र वित्तीय क्षेत्रलाई एउटा स्थिर तथा शान्त बनाउनको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण होस्। प्रधानमन्त्रीले उपरोक्त विषयमा तत्काल संसदलाई जवाफ दिनको निम्ति सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्दछु। हाम्रो यो कदम यदि अगाडि प्रधानमन्त्रीजीले जवाफ दिनु भएन भने हाम्रो विरोधका कुराहरू यथावत रहने कुरा पनि सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य संक्षिप्तमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, मेरो सबभन्दा पहिला सम्मान्यज्यूलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्माननीय सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुँदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो।
मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईहरुले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दथ्यो। के हामी के सिकाउँदैछौँ? तपाईहरुसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईहरुसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्क्यो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो? कार्यव्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्। आकस्मिक समयमा को को बोल्ने हो, को को नबोल्ने हो, तपाईँहरू कार्यव्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्याप ध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। लाल सलाम।
महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सभामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन। अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई, यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको सूचित हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ। सभामुख महोदय, सभामुख मार्फतबाट, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय। धन्यवाद।
सभामुखज्यू, खालि यो सदनमा धपधप र थपथप बाहेक यो 2 दिन भइसक्यो, अरू केही देख्न पाएको छैन। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। आज किसानहरूले दुधको भुक्तानी पाएको छैन। कन्टेनरका कन्टेनर र चाहिँ क्यानका क्यान दुधहरू बाटोमा बगाइराखेको पत्र पत्रिकाले देखाइराखेको छ। सभामुख महोदय, के सरकारसँग पैसा छैन? ती किसानहरूलाई पनि काठमाडौँ आइज र आत्मदाह गर भन्न खोजेको त सरकारले होइन। यदि सरकारसँग पैसा छैन भनेदेखि मान्य कोषको लागि जो 5 करोड रुपियाँ, अरबौँ रुपियाँ त्यहाँ जम्मा भएको छ, त्यो कोषबाट तुरन्त किसानहरूलाई भुक्तानी गरी पाऊ भन्ने माग सभामुखको अगाडि म राख्न चाहन्छु। हामीलाई त्यो 5 करोड चाहेको छैन, किसान बाँचे पो देश बाँच्ने। त्यो 5 करोड तुरन्त अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले किसानहरूको भुक्तानी र किसानहरूको राहतको लागि दियोस् भन्ने म चाहन्छु। मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूरपश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन। सरकारले टुल्ल हेरेको छ। सरकारको ध्यान कहाँतिर गइराखेको छ? सत्ता पक्ष पनि सरकारको विरोधमा छ, विपक्ष पनि विरोधमा छ। अब बेला भइसक्यो, यो व्यवस्थाप्रति सोध्नुपर्ने, उल्टाउने बेला भइसकेको छ। धन्यवाद।
मान्य सदस्य श्री
सम्मानीय सभामुख महोदय, नियम कानुन ऐन के को लागि बन्छ र त्यसको पालना कसले गर्ने, यो अहम प्रश्न छ आजको यो संसदको अगाडि। नियम कानुन ऐन बनाउने तर ठुलालाई नलाग्ने, त्यसको लागि या त संविधान संशोधन गरे भनौँ कि जो सत्तामा हुन्छ, सत्ता गठबन्धनको ठुला ठुला मान्छे हुन्छ, त्यसलाई नियम कानुन लाग्दैन। मैले सभामुख महोदयको मार्फत सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। वास्तवमा यो विषय त राजव्यवस्था सुशासन समितिको थियो। मैले सोचेको थिएँ कि राजव्यवस्था सुशासन समिति यो बारेमा सरकारसँग प्रश्न गर्छ कि यस्तो किन भयो। मैले सामाजिक व्यवहार सुधार ऐन 2033 को कुरा गर्न चाहेको हुँ। त्यसको दफा 8 मा विवाह भोजमा नियन्त्रण भनेको छ। दुल्हा तथा दुलही पक्षबाट आयोजित भोजमा नजिकको नातेदार बाहेक अरू छरछिमेकी स्मृति मध्येबाट 51 जनाभन्दा बढी व्यक्तिलाई आमन्त्रण गर्न हुँदैन। यो ऐनको दफा 8 को त्यसको 1मा छ। दफा उपदफा 2 मा के लेखेको छ? उल्लङ्घन गर्नेलाई 20,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद वा दुवै सजाय हुनेछ। यो 2033 को समाज सुधार ऐन कसको लागि? अहिले भर्खर प्रधानमन्त्रीको नातिनीको बिहे भएको थियो, त्यसमा हजारौँ मान्छे निम्तो गरेका थियो। भर्खर म मधेसमा गएँ, भन्छ कि पहिला तिमी मधेसमा पनि हजारौँ मान्छेको घर व्यवहार हुन्छ, ठुल्ठुलो भोज गरेर हजारौँ मान्छेको भोज गर्छ र उनीहरू गरिबीको फाँसमा फस्दै जान्छ, उनीहरू मिटर ब्याजको दुस्सातमा फस्दै जान्छ। त्यस्तै हालै सत्ता गठबन्धनको सभापतिको छोराको विवाह थियो, सोल्टीमै 10 दिनसम्म भोज चलेको थियो र मलाई लाग्छ प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि सबै साक्षी छन् कि आर्मी अफिसर्स क्लबमा 51 जना थियो कि बढी थियो, के कानुन लागू पर्दैन? त्यसकारणले हामी ठुला ठुला गर्छौँ, कानुन बनाउँछौँ, तर हामी यस्ता गणतन्त्रको निर्माण चाहन्छौँ कि तहाँ नेताहरूलाई कानुन नलागोस्। जसरी अहिले आयोगको प्रतिवेदन आयो तर मन्त्रीलाई कानुन लाग्दैन, मन्त्रीले राजीनामा दिनु पर्दैन, किन सत्ता गठबन्धन छ नि, सत्ता उसको हुन्छ। कानुन र संविधानको व्याख्या गलत तरिकाले गर्ने देश कहिले पनि अगाडि बढ्न सक्दैन, समृद्धि गर्न सक्दैन। यसले जनता सत्ताको नाउँमा जे पनि गर्ने छुट हुनु हुँदैन। हालैमा गृह मन्त्रालयको एउटा विज्ञप्ति आएछ कि सार्वजनिक गुठी सरकारी जग्गाको बारेमा सूचना दिनलाई म सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु सभामुख मार्फत। मोहन रमन भट्टराईको आयोगको प्रतिवेदन सार्वजनिक सरकारी र गुठीको जग्गाको बारेमा 41वटा प्रतिवेदन सरकारको दराजमा धुलोले ढाकिएको छ। पहिला 41 ठाउँको जग्गा फिर्ता गरौँ, सरकारको हैसियत छ जग्गा फिर्ता गर्ने छैन, किनकि अधिकांश ठाउँमा सत्ता गठबन्धन र उसको आसुपासले नै जग्गा कब्जा गरेको छ। त्यो रिपोर्टको कारणले नै त्यो आयोग पुरा राम्रो दिन चल्न दिएन। त्यस कारणले सरकार एउटा स्टन्टमा आउँछ कि।
कि केही कुरा देखाउने तर निर्कोलमा नपुग्ने, जस्तै बालुवाटारको जग्गा काण्डदेखि लिएर इभन भुटानी शरणार्थीदेखि लिएर मिटर ब्याजीको कुरादेखि लिएर यो सबै कुरामा सरकार जस्ट अलिअलि कुरा निकाल्छन् तर सम्पूर्ण निर्कोलमा पूर्ण दिँदैन। जब माथि पुग्छ, सत्ता गठबन्धनमा पुग्छ, तब कानुनको मा बन्देज लाग्छ। मैले लास्ट कुरा भन्छु, यो मिटर ब्याजीको कुरा। मिटर ब्याजी सरकार संरक्षित यो संरचना हो, सरकारले बनाएको संरचना हो। किनभने सरकारले, ब्याङ्कले गरिबलाई ऋण दिँदैन र जो राजनीतिमा संलग्न छ, जो आफूलाई ठुला बडा सामान छन्, तिनीहरूले त्यो गरिबलाई शोषण गर्छ, पैसा दिन्छ र त्यसलाई केही भयो त्यसलाई तत्काल सिडिएसपी केही गर्दैन। अहिले भर्खरमा आफ्नो निर्वाचन क्षेत्र गएका थिएँ, अहिले सबै वडा कार्यालयमा तमसुक, नेपाली तमसुकको त्यसलाई सिफारिस गर्ने र त्यसलाई भेरिफाई गर्ने वडा अध्यक्षकोमा भिडको भिड छ कि प्रमाणित गर्नलाई। आखिर यो भिड के को लागि? त्यसकारणले सत्ता गठबन्धन हामी जबसम्म हामी राजनीतिक दलमा यो अठोट हुँदैन कि देश नेपाली जनताको, नेपालमा कानुनी शासन हुन्छ र देश कानुनको आधारमा चल्छ, कसैले थिचोमिचो हुँदैन तबसम्म। तर सत्तामा बसेर थिचोमिचो गर्ने अधिकांश ठाउँको तपाईँ देख्नुहुन्छ, त्यहीँको मेयर, त्यहीँको उपाध्यक्ष, त्यहीँको वडाध्यक्ष यिनीहरू मिटर ब्याजमा पैसा लगाउने गरिरहेछ। मैले देखेको त्यो हो। त्यस कारणले यो सम्पूर्ण सभामुखजी मार्फत अन्तमा म त्यही आग्रह गर्न चाहन्छु, आज फेरि 24 दिन हिँडेर काठमाडौँ आउँदैछ गरिबहरू, मिटर ब्याजी पीडितहरू। सरकारले त्यो समस्याको समाधान चाँडै गरोस्, मात्र समस्या बल्झाएर समस्या जिउँदो राखेर सरकार चलाउन खोज्यो भने त्यो आफैमा एउटा दुर्भाग्य कुरा हो। धन्यवाद।
मान्य सदस्य,
महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सभामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्यो हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन। अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई, यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिजको हामीले उहाँहरूको ध्यानाकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ। सभामुख महोदय, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय। धन्यवाद।
एकजना कसैले बोल्नको लागि म समय उपलब्ध गराउँछु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला र यस रोमा रहनुभएको ल मैले मान्य सदस्य को बोल्नुहुन्छ? ल पदमगिरी मान्यज्यूलाई संक्षिप्तमा के भनायो राख्न र बाँकी मान्यज्यूहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज देशमा भएका बहाल रहेका मन्त्रीहरूको अकर्मण्यताको कारणले दिनदाडै नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ, पालो आउँछ।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो।
आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। हामीले संसदलाई रोक्न चाहेका छैनौँ, संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ। संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभामुख महोदय। तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्य नियमहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ। प्रतिपक्षको कारणले आज कहाँनिर विधेयकहरू संसदमा पेश गर्न र कानुन निर्माणको लागि कहाँनिर बाधा पुग्यो। यदि सरकार बहुमतको सरकार हो, संसदका बहुमत सदस्यहरूको विश्वास सरकारसँग छ भने आफूले पेश गरेको विधेयक संसदबाट पास गर्ने आँट सरकारसँग छ कि छैन? छैन भने आज सत्ताबाट नैतिक रूपले राजीनामा दिनुपर्छ र फर्किनुपर्छ भन्ने हामी ठान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्न चाहेको कुरा के हो भने सभामुख महोदय, हामीले देशमा सुशासन चाहेका छौँ। सुशासनको मुद्दा उठाइरहँदाखेरि सरकार जिम्मेदार ढङ्गले प्रस्तुत हुने हो कि सत्ता पक्षका सांसदहरूलाई अगाडि ल्याएर अनि प्रतिपक्षमाथि हिलो छ्याप्ने हो, प्रतिपक्षहरूलाई मानमर्दन गर्ने हो, यस्तो कुरा हुन सक्दैन। त्यस कारणले हामी जुनसुकै हालतमा पनि देशमा सुशासनका मुद्दामा कहीँ कतै कुनै पनि बेला हामी सम्झौता गर्न सक्दैनौँ। यो माग निरन्तर रूपमा हामी उठाइरहन्छौँ सभामुख महोदय। र म सामान्य सभामुखज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आकस्मिक समयको नियमावलीमा एउटा खास व्यवस्था छ, त्यस्ता विषयहरूमा मात्रै सबैले आकस्मिक समय पाउने हो। प्रतिपक्षलाई विरोध गर्नका लागि, मानमर्दन गर्नका लागि, प्रतिपक्षको हुर्मत दिनका लागि आकस्मिक समय दुनियाँमा दिइँदैन सभामुख महोदय। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य संक्षिप्तमा राखिदिनु होला।
सभामुख महोदय, हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो सभामुख महोदय। कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो? सभामुख महोदय, एक वर्षमा एक मात्र, एक वर्षमा एउटा मात्र, एक वर्षमा एउटा मात्रै विधेयक पेश गर्यो भनेर आज सर्वत्र आलोचना भइरहेको छ।
मान्य सदस्यहरू, मान्य सदस्य एकछिन रोक्नुहोस्, बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस्। ल मान्य सदस्य एकछिन रोक्नुहोस्, के भन्न खोज्नु भएको छ मान्य सदस्य राख्नुहोस्। मान्य सदस्य एकछिन रोकौँ, यहाँलाई रोकौँ, हल्ला भयो सुनिएन, त्यस कारणले रोक्नको लागि मैले अनुरोध गरेँ। पहिला उहाँको कुरा के हो त्यो सुनौँ। मान्य सदस्य यहाँलाई मैले अनुरोध गरेँ, मान्य सदस्य मैले के भने के प्रतिवाद छ सुन्नको लागि मैले यहाँलाई रोक्नको लागि भने, बस्नको लागि पनि भनेको छैन। के गर्नु? मान्य सदस्यहरू यहाँहरू बोलेको केही सुनिँदै छैन, हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन। त्यसले गर्दा मान्य सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ, म यसलाई म्यानेज गर्ने काम गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मैले यहाँबाट म्यानेज गर्छु। मान्य सदस्यहरू पालो पालो बोलौँ, त्यसले मैले भनेको छु। अहिले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, म यसलाई म्यानेज गर्छु। मान्य सदस्यहरू यहाँहरू बसिदिनुहोस्।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा मान्य सदस्यहरूको आपत्ति रहेको छ। त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस्, त्यस पछाडि म यता आपत्ति गर्नुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो, त्यसअनुसार जानको लागि म अनुरोध गर्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको सभामुख, कुनै झुटो विवरण गरेको छैन।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
सभामुख महोदय, म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन? सभामुख महोदय, बोल्न पाउने कि नपाउने? सत्ता पक्षले बोल्न पाउने कि नपाउने? सभामुख महोदय, 7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट। सभामुख महोदय, यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा।
सभामुखज्यू, खालि यो सदनमा धपधप र थपथप बाहेक यो 2 दिन भइसक्यो, अरू केही देख्न पाएको छैन। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। आज किसानहरूले दुधको भुक्तानी पाएको छैन, कन्टेनरका कन्टेनर र चाहिँ क्यानका क्यान दुधहरू बाटोमा बगाइराखेको पत्र पत्रिकाले देखाइराखेको छ। सभामुख महोदय, के सरकारसँग पैसा छैन? ती किसानहरूलाई पनि काठमाडौँ आइज र आत्मदाह गर भन्न खोजेको त सरकारले होइन। यदि सरकारसँग पैसा छैन भनेदेखि मान्य कोषको लागि जो 5 करोड रुपियाँ, अरबौँ रुपियाँ त्यहाँ जम्मा भएको छ, त्यो कोषबाट तुरन्त किसानहरूलाई भुक्तानी गरी पाऊ भन्ने माग सभामुखको अगाडि म राख्न चाहन्छु। हामीलाई त्यो 5 करोड चाहेको छैन, किसान बाँचे पो देश बाँच्ने। त्यो 5 करोड तुरन्त अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले किसानहरूको भुक्तानी र किसानहरूको राहतको लागि दियोस् भन्ने म चाहन्छु। मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूरपश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन। सरकारले टुल्ल हेरेको छ। सरकारको ध्यान कहाँतिर गइराखेको छ? सत्ता पक्ष पनि सरकारको विरोधमा छ, विपक्ष पनि विरोधमा छ। अब बेला भइसक्यो, यो व्यवस्थाप्रति सोध्नुपर्ने, उल्टाउने बेला भइसकेको छ। धन्यवाद।
मान्य सदस्य श्री
सभामुख महोदय, हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो सभामुख महोदय। कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो? सभामुख महोदय, एक वर्षमा एउटा मात्र विधेयक पेश गर्यो भनेर आज सर्वत्र आलोचना भइरहेको छ।
मान्य सदस्य एकछिन रोक्नुहोस्, बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस्। ल, मान्य सदस्य एकछिन रोक्नुहोस्, के भन्न खोज्नु भएको छ मान्य सदस्य राख्नुहोस्। मान्य सदस्य एकछिन रोकौँ, यहाँलाई रोकौँ, हल्ला भयो सुनिएन, त्यस कारणले रोक्नको लागि मैले अनुरोध गरेँ। पहिला उहाँको कुरा के हो त्यो सुनौँ। मान्य सदस्य यहाँलाई मैले अनुरोध गरेँ, मान्य सदस्य, मैले के भने के प्रतिवाद छ सुन्नको लागि मैले यहाँलाई रोक्नको लागि भने, बस्नको लागि पनि भनेको छैन। के गर्नु? मान्य सदस्यहरू, यहाँहरू बोलेको केही सुनिँदै छैन। हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन। त्यसले गर्दा मान्य सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ। म यसलाई म्यानेज गर्ने काम गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मैले यहाँबाट म्यानेज गर्छु। मान्य सदस्यहरू पालो पालो बोलौँ, त्यसले मैले भनेको छु। अहिले मान्य सदस्यहरू आसन ग्रहण गरौँ, म यसलाई म्यानेज गर्छु। मान्य सदस्यहरू यहाँहरू बसिदिनुहोस्। मान्य सदस्यहरू, मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा मान्य सदस्यहरूको आपत्ति रहेको छ। त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस्, त्यस पछाडि म यता आपत्ति गर्नुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो, त्यसअनुसार जानको लागि म अनुरोध गर्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
सभामुख, कुनै झुटो विवरण गरेको छैन। सभामुख महोदय, म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन? सभामुख महोदय, बोल्न पाउने कि नपाउने? सत्ता पक्षले बोल्न पाउने कि नपाउने? सभामुख महोदय, 7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय। यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा विधेयक पास गर्ने सांसद भनेर सारातिर चाहिँ एउटा आलोचना भइरहेको छ सभामुख महोदय। म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन, म अनुरोध गर्न चाहन्छु, विधेयक साझा कुरा हो, हाउसको कुरा हो। एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय। हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय। ल, उहाँहरू सधैँ हाउस अवरोध गर्ने मुडमा हुनुहुन्छ। हाउसलाई के गरेर अवरोध गर्ने हो, विधेयक के गरेर पास नगर्ने हो भन्ने सधैँ उहाँहरू चाहिँ उद्गत हुनुहुन्छ सभामुख महोदय।
ल मान्य आफ्नो भनाइ छोट्याउनुहोस्।
ल, मेरो छोटो सभामुख।
ल प्रतिपक्षमा रहनुभएका मान्यज्यू।